ज्येष्ठ नागरिक हाम्रा धरोहर हुन्, हाम्रा अग्रज अभिभावक हुन्। अभिभावकहरूको हामीले सेवा सत्कार पनि गर्नुपर्छ र हामीले सि.न.पा. वडा नम्बर 5बाट हरेक वर्ष धार्मिक तीर्थयात्रा गराउने हामीले सुरुवात गरेका छौँ। हामीले उहाँ यो देवघाट पनि लिएर गयौँ, सिजी त्रिवेणी धाम पनि गरायौँ। अनि गएको उसमा मनोकामनामा लिएर गयो ज्येष्ठ नागरिक, एकल महिला अनि अपाङ्ग व्यक्तित्वहरूलाई हामीले धार्मिक तीर्थयात्रा पनि गराएको छौँ। र अब यसपालि हामीले 3 लाख रुपियाँ बजेट छुट्याएका छौँ र जनकपुर ज्येष्ठ नागरिकहरूलाई हामीले सूचना जारी गरेर अब जान चाहने ज्येष्ठ नागरिक, महिला, एकाङ्ग महिला अनि अपाङ्ग व्यक्तित्वलाई गर्छौँ। त्यस्तै गरी ज्येष्ठ नागरिकलाई हामीले यो स्वास्थ्य चेक जाँच पनि हामीले घर घरमा गएर 80 वर्ष पुगेकाहरूलाई पनि हामीले त्यो सेवा दिएका छौँ। र यो ज्येष्ठ नागरिकहरूलाई पौष्टिक आहार हामीले हरेक वर्ष फेरि सम्मान गर्ने र पौष्टिक आहार गरेर हामीले त्यो कार्यक्रम पनि हामीले सम्पन्न गरिसकेका छौँ। साथसाथै ज्येष्ठ नागरिकहरूलाई बेला बेलामा हामीले बोलाएर तपाईँको खिर खुवाउने, भेटघाट गर्ने, गफ गर्ने, रमाइलो गर्ने पनि कार्यक्रम हामीले सुरुवात गरेका छौँ। यी समग्र रूपमा म आह्वान गर्न चाहन्छु, हाम्रा ज्येष्ठ नागरिक, एकल महिला, यिनीहरू हाम्रा धरोहर र अभिभावक, हामीले माया गर्नुपर्छ, बेला बेलामा सेवा सत्कार गर्नुपर्छ, छोराछोरीहरूको कर्तव्य पनि हो र हामीले उहाँहरूको स्वास्थ्य चेक जाँच पनि गराउनुपर्छ र राम्रो व्यवहार, मिठो वचन बोल्ने पनि म आह्वान गर्न चाहन्छु। यहाँहरूको हरेक समस्या समाधान गर्न हामी तत्पर छौँ, यहाँहरूलाई सेवा गर्न हामी तत्पर छौँ। त्यसको लागि यहाँहरू कार्यालय, वडा कार्यालयमा भिजिट गर्नु पर्छ भन्ने म आह्वान पनि गर्न चाहन्छु र यहाँहरूको समस्या समाधान गर्न हामी हर हमेसा तत्पर छौँ भन्ने पनि म यहाँ विश्वास दिलाउन चाहन्छु। धन्यवाद।